नमस्ते। अबको केही दिनमै अर्थात् फागुन 21 गते चुनाव हुँदैछ। अनि यो चुनावमा आफ्नो अमूल्य मत खेर नजाओस् भनेर कसरी सही तरिकाले भोट हाल्ने त्यसबारे आज हामी एकदमै सरल भाषामा कुरा गर्नेछौँ। चुनाव आउनै लाग्दा धेरैको मनमा एउटा डर हुन्छ, कतै सानो गल्तीले आफ्नो भोट बदर हुने त होइन? हो, यो एकदमै सामान्य चिन्ता हो। तर आजको यो प्रस्तुतिपछि ढुक्क भएर मतदान गर्न सकिनेछ, यो पक्का हो। ल, त्यसो भए सुरु गरौँ चुनावको दिनबाटै। त्यो दिन के के गर्ने, के के कुरामा ध्यान दिने, एक एक गरेर हेर्दै जाउँ। सबैभन्दा पहिले त समय तालिका याद राखौँ है। फागुन 18 गतेदेखि मौन अवधि सुरु हुन्छ। यसको मतलब कुनै पनि किसिमको चुनावी प्रचार प्रसार गर्न पाइँदैन। अनि मतदानको दिन अर्थात् फागुन 21 गते बिहान ठिक 7 बजे भोटिङ सुरु हुन्छ र बेलुका 5 बजेसम्म चल्छ। अब मतदान केन्द्रमा जानु अघि के के लैजाने र के के नलैजाने, यो एकदमै महत्त्वपूर्ण छ। मतदाता परिचय पत्र त अनिवार्य भइहाल्यो। यदि त्यो छैन भने पनि नआत्तिनुस्, नागरिकता वा पासपोर्ट जस्ता सरकारी परिचय पत्रले पनि काम गर्छ। तर एउटा कुरा ख्याल राख्नुपर्छ, मतदान केन्द्रभित्र मोबाइल फोन र कुनै पनि पार्टीको चुनाव चिन्ह भएको सामान लैजान चाहिँ पटक्कै पाइँदैन। ल, अब मतदान केन्द्रभित्र छिरिसकेपछि के हुन्छ त? आउनुस्, पूरा प्रक्रियालाई एकदमै सजिलो गरी चरण चरणमा बुझौँ। यो प्रक्रिया वास्तवमा एकदमै सजिलो छ। जम्मा चारवटा स्टेप्स छन्। पहिलो, आफ्नो परिचयपत्र देखाएर नाम चेक गराउने अनि कर्मचारीले औलामा मसी लगाइदिन्छन्। दोस्रो, उनीहरूबाट दुईवटा मतपत्र लिने। तेस्रो, गोप्य ठाउँमा गएर आफूले चाहेको चिन्हमा स्वस्तिक छाप लगाउने। अनि चौथो र अन्तिममा त्यो मतपत्रलाई ठिक ठिक मतपेटिकामा खसाल्ने। बस, यति नै हो। यहाँनिर चाहिँ धेरैजना अलमलमा पर्न सक्छन्। मतदान केन्द्रमा दुईवटा फरक फरक मतपत्र पाइन्छ। अब ती के के हुन् र तिनमा भोट कसरी हाल्ने, ल यसलाई अलि विस्तारमा बुझौँ। हेर्नुहोस् त, दुईवटा मतपत्र छुट्याउन कति सजिलो छ। एउटा हुन्छ रातो मसीले छापिएको, त्यो हो प्रत्यक्ष प्रणालीको। यसमा चाहिँ आफ्नो क्षेत्रको उम्मेद्वारलाई भोट दिने हो। अर्को हुन्छ कालो मसीले छापिएको, त्यो हो समानुपातिक। यसमा चाहिँ कुनै एक राजनीतिक दललाई भोट दिइन्छ। रङले नै सबै कुरा प्रष्ट पार्छ। फेरि एकपटक दोहोर्याउँछु है, रातो मसीवाला मतपत्रमा व्यक्ति अर्थात् उम्मेद्वारलाई भोट दिने हो अनि कालो मसीवाला मतपत्रमा चाहिँ सिधै पार्टी अर्थात् दललाई। दुवैमा एक एकवटा मात्रै छाप लगाउनुपर्छ, यो कुरा चाहिँ बिर्सनु भएन। अब हामी सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, आफ्नो अमूल्य मतलाई बदर हुनबाट कसरी जोगाउने। हरेक चुनावमा हजारौं मतहरू साना साना गल्तीले गर्दा बदर हुन्छन्। आखिर त्यस्ता के कस्ता गल्तीहरू हुन्छन् जसले गर्दा खसालेको मतको गणना नै हुँदैन? आउनु हेरौँ। ल हेर्नुहोस्, मत बदर हुने मुख्य कारणहरू यिनै हुन्। स्वस्तिक छाप तोकिएको कोठाभित्रै पर्नुपर्छ। एउटै मतपत्रमा एकभन्दा बढी छाप लगायो भने त्यो बदर हुन्छ। दुईवटा चुनाव चिन्हको बीचको लाइनमा छाप पर्यो भने पनि त्यो बदर हुन्छ। अनि त्यहाँ दिएको स्वस्तिक छाप बाहेक अरू केहीले सङ्केत गर्न पाइँदैन। र सबैभन्दा धेरै हुने गल्ती, छाप लगाएको मसी लतपतिएर अर्को चिन्हमा लाग्नु हो। त्यसैले सबैभन्दा महत्त्वपूर्ण नियम यही हो, एउटा मतपत्रमा केवल एउटा मात्र छाप। यो कुरालाई एकदमै राम्रोसँग मनमा राखौँ। त्यो मसी लतपतिने समस्याबाट बच्न एउटा एकदमै सजिलो तरिका छ। तीनवटा कुरामा मात्र ध्यान दिए पुग्छ। पहिला छाप लगाउने, त्यसपछि हतार गरेर पट्याइहाल्ने होइन, केही सेकेन्ड, 1-2 सेकेन्ड जति मसीलाई सुक्न दिने, अनि बल्ल मतपत्रलाई ठाडो गरी पट्याउने। यति गरेपछि मसी अन्यत्र सर्ने डरै भएन। ल, अब अन्त्यमा केही थप जानकारीहरू छन् जसले मतदानको दिनलाई अझै सहज बनाउन मद्दत गर्छ। मतपत्र हातमा पर्ने बित्तिकै त्यसमा मतदान अधिकृतको सही छ कि छैन एकपटक सर्र हेर्नुपर्छ, किनकि सही नभएको मतपत्र बदर हुन्छ। दृष्टिविहीन वा शारीरिक रूपमा अशक्त मतदाताले आफ्नो परिवारको सदस्यलाई सहयोगीको रूपमा सँगै लान पाउने व्यवस्था पनि छ। साथै ज्येष्ठ नागरिक र गर्भवती महिलाहरूलाई लाइनमा बस्नु नपर्ने गरी विशेष प्राथमिकता दिइन्छ। यी सबै जानकारीपछि अब ढुक्क भएर आत्मविश्वासका साथ आफ्नो मताधिकारको सही प्रयोग गर्न सकिन्छ भन्नेमा कुनै शङ्का छैन। हरेक मतले देशको भविष्यमा ठूलो अर्थ राख्छ। त्यसैले सोच विचार गरेर सही तरिकाले मतदान गरौँ।